वाचिकाहरू त्यहीबाट आउनुले गर्दा हिन्दू राष्ट्रको मान्यतालाई पुनर्जीवित गर्ने विषयसँग त यो कुरा सम्बद्ध छैन। क्रिस्चियनिटी मौलाइराखेको छ, धर्म परिवर्तनका कैयौँ कुराहरू भइराखेका छ।
नेपाललाई हिन्दुराष्ट्र बनाउनको लागि यो कोटिहोमले माहौल बनाउनु लाग्यो हो क्या हो भन्न खोज्या हो के हो सर?
होइन, मलाई त
कता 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 त्यस्तो लाग्यो झस्का कि के?
काङ्ग्रेस र एमालेको सरकार बन्ने बित्तिकै भयो। यो सबै संयोग मात्रै हो र वाचिकाहरू कहाँबाट आइरहेछन्? बेलायतबाट,
इन्डियाबाट
भारतबाट। र को आइराखेका छन्? नेपाली मूलका। त्यो हेर्दाखेरि पनि अत्यन्त
आकर्षक राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ।
आकर्षक।
सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
सर अब विभिन्न सन्दर्भ छ, अब हजुर चाहिँ अलिकति यो धर्म अध्यात्ममा पनि रुचि राख्ने, ज्ञान राख्ने पनि मान्छे भएर त्यहाँबाट अलिकति कुरा सुरु गरौँ। अहिले यो एउटा कोटिहोम भन्ने महायज्ञ भनेर लगाएका छन्, चर्चा पनि छ, आलोचना पनि छ, एक खालले त मेन स्ट्रिम विषय जस्तो कोटिहोम भन्ने नै भयो अहिले पशुपतिमा जे लागिरहेको छ।
हो हजुर
के हो यो, किन यत्रो चर्चा भयो अथवा आलोचना भयो, हजुरले कसरी हेर्नु भएको छ सर यसलाई?
धन्यवाद। पहिलो कुरा त यो कोटिहोम अथवा जे धार्मिक शास्त्रीय परम्पराका कुरा गरौँ, यसले मानिसलाई आध्यात्म ज्ञानतर्फ आकर्षित गर्ने विषय हो। यसैले गर्दा आफ्नो धर्म संस्कृति सभ्यताको बारेमा होम लगाउने, कोटिहोम गर्ने जे यो पूर्वीय हिन्दू दर्शनको परम्परा छ, त्यसको निरन्तरता स्वरूप अहिले यो कोटिहोम लगाइयो भने त्यसलाई अन्यथा भन्नुपर्ने केही अवस्था पर्छ, आउँछ भन्ने मलाई लाग्दैन। तर यो कोटिहोम लगाउँदा यसरी किन विवादित हुनु पर्यो त भन्ने कुरा हुँदाखेरि अब फेरि पनि घुम्दै फिर्दै यो मुलुकको राज्य प्रणाली, राज्य व्यवस्थाको बारेमा नै पुगिने हुन्छ। अहिले हाम्रो देशको संविधानले धर्म परिवर्तनलाई निषेध गरे पनि व्यापक रूपमा क्रिस्चियनिटीको प्रचार नेपालमा व्यापक रूपले भइराखेको छ। यसै कारणले गर्दाखेरि मैले त आम सञ्चारमा सुनेको हो, मैले त्यो इस्कोनले बाँडेको गीताको पुस्तक पढेको छुइनँ सबै, तर उनीहरूले भन्दा कृष्ण र ख्रिस्ट एउटा हो भन्छन्। यिनीहरू कृष्ण भन्न जान्दैनन्, कृष्ण भन्छन्। KRISHNA हुन्छ कृष्ण, तर हाम्रो त कृष्ण होइन नि, कृष्ण हो, होइन?
अण
जस्तो कि अब हामीले राणा भन्छौँ, अङ्ग्रेजीमा तपाईँले राणा लेख्नुभयो भने त राणा लेख्नुहुन्छ, त्यो राणा भने त मगर हुन्छ नि त, राणा भने त छेत्री हो।
आर्य नै लेख्नु पर्यो।
यसै कारणले गर्दाखेरि यो सम्पूर्ण कुरा जुन यो पश्चिमा सभ्यता संस्कृति, अहिले नेपाली भाषाकै बारेमा पनि जुन विवाद अदालत समक्ष आइराखेको छ, अस्ति भर्खरै सर्वोच्च अदालतले पनि होइन यो राजनीतिक परिवर्तनसँग भाषालाई संस्कृतिलाई परिवर्तन गर्न सकिँदैन भनेर जे कुरा भनियो, त्यसले गर्दाखेरि मलाई लाग्छ यो त्यो शक्तिको कहीँ अप्रत्याशित खेल त छैन। होइन भने अहिले उत्तरायण भयो, अहिले दक्षिणायन भयो भन्ने कुरा सुन्छु मैले, होला अब त्यो होला त्यसको कुनै सांस्कारिक अथवा एस्ट्रोलोजिकल ज्योतिषीय कुनै मान्यता होला, तर तर्कसङ्गत रूपले कुरा गर्दाखेरि ज्ञान प्राप्त गर्नका लागि अँध्यारो र उज्यालो चाहिन्छ र तपाईँले घाम लागेको छैन, अहिले चाहिँ राति छ, बत्ती बालेर किताब पढ्न पाउनुहुन्न, भोलि बिहान घाम लागेपछि मात्रै, उज्यालो भएपछि मात्रै पढ्न पाउनुहुन्छ भन्ने त कुरा हुँदैन होला।
हो।
र फेरि त्यो जुन ज्ञान दिने, मलाई अर्को चाहिँ उदेक लाग्छ, यो देशमा हामी 94% ओमकार परिवार बस्छौँ। हालाकि कसैले देशको धर्म हुँदैन भनुन्, कोही म धर्मनिरपेक्षवादी हुँ भन्नुहोस् कि जेसुकै भन्नुहोस्, त्यसको संस्कार संस्कृति धर्म कर्म शादी बिहा भोज भत्यार सबै कुरामा धर्म नै छ। अनि यो अवस्थामा हामीलाई कथा वाचिकाहरू विदेशबाटै लिएर आउनुपर्ने भयो त, यो किन यस्तो भयो होला?
हामीले त्यसरी राम्ररी कथा वाचन गर्ने मान्छेहरू नपाएको होला त। अहिले फेरि अब अलिकति ओटिभीलाई नयाँ कुरा लाग्न सक्छ। अहिले नवगठित सरकारले संविधान संशोधनको कुरा गरिराखेको छ। अनि भर्खरै गएको माघ 8 गते राम जन्मभूमि अयोध्याको कुराको उद्घाटन पनि भएको छ। अनि त्यसमा यो हाम्रो जुन 1 अरब हिन्दू बस्छन् भारतमा, त्यहीँबाट त्यो पुराण अथवा यो अहिले कोटी होमको लागि यी वाचिकाहरू त्यहीँबाट आउनुले गर्दा हिन्दू राष्ट्रको मान्यतालाई पुनर्जीवित गर्ने विषयसँग त यो कुरा सम्बद्ध छैन।
यो त अलिक गहिरो विश्लेषण भयो कि के सर, अलिक बढी
किनभने पश्चिमाहरूको धर्मनिरपेक्षको आडमा क्रिस्चियनिटी मौलाइराखेको छ, धर्म परिवर्तनका कैयौँ कुराहरू भइराखेका छन्।
भने हजुरको कुरा चाहिँ नेपाललाई हिन्दुराष्ट्र बनाउनको लागि यो कोटिहोमले माहौल बनाउनु लाग्यो हो क्या हो भन्न खोज्या हो के हो सर?
होइन,
कता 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 त्यस्तो लाग्यो झस्का कि के?
मलाई त आम सञ्चारकै साथीहरूले के जिज्ञासा राख्नु भएको छ भने धेरै युवा युवतीहरूको त्यो कार्यक्रममा संलग्नता भयो भनेर भनेपछि मलाई के लाग्यो भने कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा मन भनेर 62-63 को आन्दोलन हुँदाखेरि जुन युवा भाइहरू थिए त्यहाँ धर्मनिरपेक्षको बारेमा त ढुङ्गा हानेको थिएन, आन्दोलन पनि भएको थिएन। र अहिले सारा युवाहरू यो कथा वाचन, कथा वाचिका अथवा यो हाम्रो सांस्कृतिक हिन्दुत्व मान्यताका लागि तिनीहरू आयो भने ए होइन, हाम्रो राष्ट्रको पहिचान हो है हिन्दू राष्ट्र। ठिक छ, तिमी क्रिस्चियन हौला, तिमी मुसलमान हौला, तिमी बुद्धिस्ट हौ, तिमी जेसुकै हौ, बाहुन हौ, छेत्री हौ, गुरुङ हौ, मगर हौ, जे होस्, तर मेरो राष्ट्रको पहिचान चाहिँ हिन्दू राष्ट्र रहेछ है भन्ने कुरा युवाहरूको क्रियाशीलता भयो भने यसले त मुलुकको सभ्यतालाई म्यानेज गर्ने भयो नि। युवा पिँढी पनि जागरण
त्यो कुरा भए पनि नभए पनि हिन्दू राष्ट्र निर्माणका लागि कोटिहोमले योगदान चाहिँ गर्यो भन्ने कुरा हजुरलाई लाग्छ?
गर्यो।
गर्यो,
र अझै मेरो चाहिँ जोरदार मैले चाहिँ भाषा आवाज किन प्रयोग गरिरहेको छु भने त्यसले युवाहरूलाई फोकस गर्यो।
युवाहरूलाई आकर्षण गर्यो।
युवाहरूलाई मलाई आकर्षण गर्नुको केही अर्थ भएन नि। अब होला बाँच्ने मर्ने त होइन, बाँच्ने मर्ने
सर त होइन, बाँच्ने मर्नेले मात्रै भएन, तपाईँ त त्यो मान्यतामा अडिग हुनुहुन्छ, कन्भिन्स गरिरहनु परेन नि तपाईँलाई त।
होइन। मैले अझै अर्को के निवेदन गर्न खोजेँ भने म जीवनको उत्तरार्धको मान्छे, मलाई अब नेपाल चाहियो भने कति नै चाहिएला र, तर अहिलेको 16, 18, 20, 22, 24, 28 का युवा युवतीहरूलाई त तिनीहरूलाई त 50 वर्ष नेपाल चाहियो नि, आफ्नो राष्ट्रको पहिचान पनि चाहियो नि। र गएको नेपाली काङ्ग्रेसको महाधिवेशन महासमिति बैठकमा हिन्दू राष्ट्रको एजेन्डा पनि उठाउनु पर्यो। र शेरबहादुर देउवाजीले होइन अब हामीले चाहिँ यो संविधान संशोधन गर्ने कुरामा 94% ओमकार परिवार बस्छन् भनेर भनेको छ, हामीले धर्मनिरपेक्षको संविधानलाई लिएर आएका छौँ, त्यसैले 10-10 वर्षमा मूल्याङ्कन गर्ने कुरा पनि संविधानमा छ भनेपछि यो हिन्दू राष्ट्रको पहिचानलाई अवज्ञै गर्न त कसरी हुन्छ भनेको कुरासँग काङ्ग्रेस र एमालेको सरकार बन्ने बित्तिकै भयो। यो सबै संयोग मात्रै हो र ओटिभी। यसै कारणले गर्दाखेरि मैले इन्डियाको कुरालाई र ती वाचिकाहरू कहाँबाट आइरहेछन्? बेलायतबाट,
इन्डियाबाट
भारतबाट। र को आइराखेका छन्? नेपाली मूलका। त्यो हेर्दाखेरि पनि अत्यन्त
आकर्षक जिउडाल, शारीरिक बनावट,
आकर्षक नारीहरू, व्यक्तित्व जे आइराख्नु भएको छ।
व्यक्तित्व,
र मैले भने पनि यदि सीताजी त्यस्तो साह्रै राम्री नहुनु भएको भए सायद रामायण बन्ने थिएन नि, रामले युद्ध पनि गर्नुपर्ने थिएन। त्यसकारण यो हामी दसैँमा यो चण्डी पाठ गर्दा पनि भन्छौँ, चण्डमुण्ड बधे देवी रक्तबीज विनाशिनी रूपम देहि जयम देहि यशो देहि दिशो जयी। भनेको के हो भने चण्डमुण्ड जस्ता राक्षसलाई विनाश गर्ने देवी तिमी। लोग्ने मान्छेको प्रशंसा छैन हाम्रो हिन्दू शास्त्रमा, अब अहिले पण्डितजीहरू जेसुकै भन्दै गर्नु होला, त्यसलाई कुरा गरौँला समय रह्यो भने। तर चण्डमुण्ड बदे देवी सर्वसौभाग्यदायिनी, तिमी चण्डमुण्ड जस्ता राक्षसलाई पनि मार्न सक्छौ र सारा सौभाग्य पनि दिन्छौ, र तिमी कसली हौ अरे? रूपम देही, तिमी रूप पनि दिने हौ। जयम देही, तिमी विजय पनि दिने हौ। रूपम देही जयम देही यशो देही, यश पनि दिने हौ। द्वेषो जय भने द्वेषलाई नाश गर्ने, तपाईँ र मेरो बिचमा जे द्वेष छ त्यसलाई पनि नष्ट गर्ने देवी तिमी हौ भन्दाखेरि हामीले अहिले यस अर्थमा यो जे पुराण भइराखेको छ अथवा यो के अरे कोटी होम भइराखेको छ, त्यो कोटी होमका ती कोटी होम वाचिकाहरूलाई यसरी किन नलिने?
भइराखेको छ सर। जस्तै अब यो हजुरले यसलाई सकारात्मक रूपमै लिनुभयो, तर मान्छेले त यो ठगी धन्दा भयो, शास्त्र सम्मत भएन, यहाँ भयो त्यहाँ भएन भन्ने भएन भन्ने जस्तो पनि कुरा गरेका छन् नि।
अब
अब हजुरसँग शास्त्रको कुरा गर्ने भन्दा पनि आलोचना किन भयो, यसरी किन गरे, टाउको किन दुखाए मान्छेहरूले, उत्तरायण दक्षिणायन यहाँ त्यहाँ यस्ता कुरा, अथवा ठगी धन्दा भयो, यज्ञका नाममा चाहिँ पैसा उठाउने काम भयो लगायतका कुरा पनि भए।
हो ठिकै छ होइन, तर त्यो पैसा उठाउने कुराको बारेमा चाहिँ यो टिप्पणीसँग मेरो विमति छैन।
छैन छैन
मैले पनि त्यहाँ घुमेर जे हेरेँ, खालि त्यो के अरे चन्दा कार्यालय, कोनी के चन्दा दान गर्ने, कोनी के बारे मात्रै धेरै कुरा हेरेँ मैले।
सर जानुभयो त्यहाँ? ए अच्छा।
तर पनि फेरि पनि मैले भने ज्ञान प्रदान गर्नलाई समयले रोक्दैन, रोक्नु हुँदैन। होइन भनेदेखि अब ठिक छ, उत्तरायण भयो होला, दक्षिणायन भयो होला, उत्तरायणमा यो कुरा भन्नुहुन्छ, दक्षिणायनमा यो कुरा भन्नु हुँदैन भने त्यो किताब अथवा त्यो शास्त्र जुन त्यो ज्ञान हो, त्यो ज्ञान के उत्तरायण र दक्षिणायनले ज्ञान तल र माथि गर्छ र? तपाईँलाई अथवा त्यो उपासकहरूलाई अथवा त्यसका शुभेच्छुकहरूलाई, त्यसको त्यसलाई मान्नेहरूलाई, जो त्यसको अनुशीलन गर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई ज्ञान दिनबाट तपाईँले रोक्नै भने यो त ज्ञान दिने हो नि, कोटी होम यज्ञ लगाउने भन्ने कुरा। यसकारणले गर्दाखेरि यदि त्यो उत्तरायणमा हुन्छ दक्षिणायनमा हुँदैन भनियो भने पनि त्यो क्षमा पूजाको पनि त चलन छ नि, होइन? यो कुरा त यो गर्नु त हुन्थेन।
तर गरियो।
अब तर घरमा सुत्केरी भएको छ, अब छोरा नाति, अब एउटा छोराले नाति पायो, अर्को कान्छो छोरो चाहिँ अब युरोप अमेरिका स्कलरसिपबाट पढ्न जाने भयो, टिकट भोलिको छ, आज बुहारी सुत्केरी भई भने त्यो जुठो सुतक परेको त हिँड्नु भएन नि, क्षमा पूजा पनि त गर्न पाइन्छ। त्यसरी क्षमा पूजा गरेर पनि, र त्यति फेरि पनि दोहोऱ्याएर भने मैले, मलाई पटक पटक फिल भएको कुरा, त्यति युवा युवतीहरूको जुन संलग्नता त्यहाँ सामेलता देखियो, वास्तवमा हाम्रो देशको धर्म संस्कार संस्कृतिप्रति त्यत्रो युवाहरूको जागरण भयो भने यसलाई अरू कुरा धेरै खराब कुरा हुँदा हुँदै पनि तिनीहरूलाई व्यवस्थापन गरेर यसलाई सकारात्मक रूपबाट लिनुपर्छ।
सर अनि चर्चा पनि कस्तो भने ल कथावाचिका आइन् देवी प्रतिभाले बडीगार्ड लिएर हिँडिन्, सुरक्षा गार्ड लिएर हिँडिन् भन्ने कुरा पनि आलोचना गरिराखेका छन्। फेरि ए यो कुनै म्याटर हो कि होइन कि, गर्न मिल्ने हो कि नमिल्ने हो कि अलि बढी भयो कि, हजुरलाई के लाग्छ? बडीगार्डको चर्चा छ।
अब अहिले भर्खरै हामीले हेऱ्यौँ, इरानका प्रधानमन्त्रीलाई बधाई दिन गएका हमासका प्यालेस्टिनी प्रधानमन्त्रीलाई इजरायलीहरू, हालाकि इजरायलीहरूले त्यो कुरालाई बाहिर राखेका छैनन्, तर उनीहरूले आक्रमण गरेर मारे भन्छन् नि। र इरानले जुन प्रकारको थ्रेट अमेरिकी अथवा इजरायलीहरूलाई दियो होला, यो सबै कुरालाई लिएर हेर्दाखेरि वास्तवमा त्यो धार्मिक मानिसहरूलाई पनि कति ठुलो आक्रमणको निशाना चाहिँ हुँदो रहेछ नि। किनभने त्यो इजरायली र हमासहरूको त्यो पनि त धर्मकै युद्ध हो नि, मुसलमान र क्रिस्चियनहरूको धर्मकै युद्ध हो नि।
ए ए हजुर।
यसकारणले गार्ड लिएर हिँडेको कुरामा म एकछिनलाई मान्नुहोस् न, अहिले यो प्रतिभा पराजुली जे छन् अथवा जे गइन् बाचिका, त उनीप्रति आकर्षण भएर अथवा उनीप्रति उनको आध्यात्मप्रति विश्वास भएर जाने मान्छे एउटा भयो। र अर्को कुरा त कुनै एउटा यो धर्ममा स्खलन पैदा गर्ने कुनै एउटा क्रिस्चियन प्रोभोकेसन भएको मान्छेले अब राम्री सुन्दरी तरुनी बर्नी रहेछ भनेर समाउन गयो भने नि त कसले हेर्छ त? यस कारणले गर्दाखेरि आफ्नो आन्तरिक सुरक्षाका लागि कसैले केही गर्यो भने त्यो सुरक्षा नै वाहियात हो भन्ने कुरा त भएन होला नि त। तपाईँ पनि त मोटरसाइकल चलाउनु भयो भने ट्राफिक कहाँ छ, खाल्डो कहाँ छ, के कहाँ छ त हिँड्नु त पर्यो नि।
त्यो स्वाभाविक कुरा हो होइन, सक्नेले गर्यो होला। त्यहाँमाथि पनि एउटा त सुरक्षाको मामिला भयो।
एकछिनलाई मान्नुहोस् न, हाम्रै यो दुर्गा प्रसाई उनको बडीगार्ड कि सुरक्षा गार्ड भन्नेलाई अदालतमा बन्दुकसहित पक्रेन भने अनि त्यसको बारेमा त छलफल भएन होला त यति। यसै कारणले किन यो प्रतिभाहरूकै अथवा हाम्रा यी कथावाचिकाहरूकै नाउँमा चाहिँ यति टिप्पणी भइराखेको छ भने फेरि पनि यहाँ पनि पश्चिमा क्रिस्चियनिटीको प्रभाव किन देखिँदैन?
भने एउटा कुरा चाहिँ एकदमै सरल जीवन हुनु पर्यो, आध्यात्मिक जीवन हुनु पर्यो, सात्विक जीवन हुनु पर्यो, के हुनु पर्यो, सबै कुरा भगवान्ले रक्षा गर्नुहुन्छ भनेर भन्नेहरू नै वरिपरि 10 जना लिएर हिँड्ने त असुरक्षा महसुस गरेको भन्ने प्रश्न गर्यो। अनि अथवा व्यासासनमै वरिपरि चाहिँ मान्छे राखेर अनि कथा वाचन गर्ने त भन्ने प्रश्न उठेको नि।
हो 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 हो, त्यसै कारणले त्यो युग थियो जतिखेर त्यो धर्मको नाउँमा अथवा धर्मले नै राज्य गर्थ्यो, त्यतिखेर त्यो युग थियो होला। अथवा मलाई लाग्छ यो यहुदी अथवा क्रिस्चियनिटी धर्म मान्नेहरू त्यो पोपको गार्ड हुन्छ कि हुँदैन, होइन? पोपले त धर्मको नाउँमा त अहिले पनि शासन गर्छन् नि,
होइन, भगवान्हरूकै हातमा त्रिशूल लिएको, गदा चक्र लिएको, के गरेको, यो त फेरि शास्त्रमै पनि छ नि, भगवान्कै पनि।
होइन? यसै कारणले गर्दाखेरि के हो भनेदेखि हिजो धार्मिक युग थियो होला र धर्मको द्वन्द्व थिएन होला। अहिले धर्मको द्वन्द्व छ नि। हामीले धनगढीमा हेऱ्यौँ न, अस्पताल भनेर चर्च बनाएछन् अनि त्यो चर्च भत्काउनु पर्यो। हालाकि अब त्यो मूर्खै चर्च मात्रै हटाइदिएको भए पुग्थ्यो, तर के हो भने घरै किन भत्काउनु पर्थ्यो? यसै कारणले गर्दाखेरि सुरक्षाका लागि कसैले आफ्नो सुरक्षाको लागि त्यसो त तपाईँ केही खानुभयो त्यही कुराले तपाईँलाई बिसन्चो गर्छ, बिरामी हुनुहुन्छ, म त्यही खान्छु र मलाई चाहिँ त्यो हितकर हुन्छ।
भने यसमा अलिकति ईर्ष्या, लोभ, डाह अथवा अर्को राम्रो हेर्न नसक्ने मान्छेहरूको पनि अलिअलि प्रवेश भयो कि भनेर यसरी नै हेर्नु पर्ला होइन सर?
एक भने अर्को कुरा तपाईँहरू नै यति जान्नुहुन्थ्यो, यति बुझ्नुहुन्थ्यो भने तपाईँहरूले नै कोटिहोम गरे भयो नि त। भारतबाट बेलायतबाट किन मगाउनु पर्यो? होइन भनेदेखि हाम्रो देशको सभ्यता, संस्कृति, परम्परालाई जे छ, वेद, गीता, महाभारत जे छ, त्यसलाई आम जनतालाई सुसूचित गरे भने के गल्ती भयो? गाड लिएर हिँड्यो अरे। अब तपाईँ फोन बोकेर हिँड्नुभयो होइन, त्यो 1500को कुनै के एउटा लिएर भइहाल्छ नि, त्यो 2 लाख रुपियाँ पर्ने यो के अरे आइफोनवाला चाहिँ किन चाहियो?
आइफोन।
यस्ता यो मलाई यसमा कुनै यो तर्क हो जस्तै लाग्दैन।